म्यागङ गाउँपालिकाको आगामी वर्ष 2077/78 को नीति तथा बजेट प्रस्तुत गरिरहँदा गौरवको महसुस भएको छ। नेपालको युगान्तकारी राजनीतिक परिवर्तन पश्चात संस्थागत भएको सङ्घीयता मार्फत ऐतिहासिक रूपमा अधिकार सम्पन्न भएका स्थानीय तहहरू समक्ष चुनौती र अवसरहरू दुवै छन्। सीमित साधन स्रोत र गाउँपालिकाका संस्थागत विकास भई नसकेको अवस्था र स्थानीय जनताको गाउँपालिकाप्रतिको अधिक अपेक्षाको बावजुद गाउँपालिकाले स्थानीय तहको पूर्वाधार विकास र समग्र क्षेत्रको समृद्धिको लागि दृढ सङ्कल्पित भई अगाडि बढेको विषय सर्वविदितै छ। यसकै बीचमा कोरोना रोगको महामारीबाट विश्वमै ठूलो मानवीय र आर्थिक सङ्कट पैदा भएको अवस्थामा यो रोगले सिर्जना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरणमा केन्द्रीय सरकार तथा प्रदेश सरकारको तर्फबाट चालिएका कदमले केही हदसम्म मद्दत पुगेको भए तापनि यसको प्रत्यक्ष सामना स्थानीय तहले गर्नु परेको छ। प्रचुर सम्भावना रहेको कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गर्दै प्राकृतिक स्रोत साधन र मानवीय पुँजी परिचालन गरी दिगो पूर्वाधार विकास मार्फत म्यागङ गाउँपालिकालाई आत्मनिर्भर, समुन्नत र समृद्ध बनाउने। उद्देश्य 1. कोभिड-19 पश्चात बन्दबन्दीका कारण सिर्जना भएको आर्थिक मन्दीका कारण प्राथमिकताको आधारमा रहेको सामाजिक, आर्थिक र वन वातावरण तथा विपदलाई उच्च प्राथमिकतामा र भौतिक पूर्वाधार र संस्थागत विकास तथा सुशासन क्षेत्रलाई मध्यममा राखी आगामी आर्थिक वर्ष 2077/78 को बजेट विनियोजन गर्ने। 2. कृषि, सहकारी, उद्योग, पर्यटन, वन, जडीबुटी क्षेत्रको पहिचान, परिचालन र विकास गरी आर्थिक विकास र विस्तार गर्ने। 3. पालिका स्तरीय सडक गुरुयोजना मार्फत सम्पूर्ण वडा कार्यालयहरूमा सडक सञ्जालको विस्तार, विकास र स्तर उन्नतिमा विशेष जोड दिने। वडा कार्यालयका प्रशासनिक भवन निर्माण कार्य सुरु गर्ने र विकास साझेदारीहरूसँग सहकार्य गरी पूर्वाधार विकासका कार्यमा तीव्रता प्रदान गर्ने। 5. वर्तमान विषम परिस्थितिलाई मध्यनजर गर्दै कोभिड-19 प्रतिकार्य कार्यक्रम सञ्चालन, शिक्षामा वैकल्पिक पठन पाठन प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण कार्य साथै सामाजिक विकासका लागि विकास साझेदारीसँग सहकार्य गर्ने। 6. सार्वजनिक तथा व्यक्तिगत जमिनमा हरियाली प्रवर्धन, उपभोक्ता समितिसँग सहकार्य गर्दै वन वातावरण संरक्षणका साथै प्रकोप व्यवस्थापन र राहत तथा उद्धार सामग्रीको यथास्थितिमा भण्डारण गर्ने। 7. गाउँपालिकाको आवधिक योजना र प्रोफाइल निर्माण, प्रशासनिक कार्यहरूका लागि सफ्टवेयर प्रणाली अवलम्बन, विविध औजारहरू प्रयोग गरी कर्मचारीलाई उत्प्रेरित गरी सेवा प्रवाह कार्यमा तीव्रता र सरलता ल्याउँदै सुशासन कायम र विभिन्न तालिम मार्फत संस्थागत विकास गर्ने। उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारहरू। ख. नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू। ग. नेपालको संविधान भाग 4 अन्तर्गत राज्यका आर्थिक, सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू, धारा 59 को आर्थिक अधिकार, भाग 19 को आर्थिक कार्यप्रणाली। घ. स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका व्यवस्थाहरू। ङ. नेपाल सरकारको 15औं आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू। च. सङ्घीय सरकारले अवलम्बन गरेमा आर्थिक तथा वित्तीय नीतिहरू। छ. स्थानीय तहले तय गरेका प्राथमिकताहरू। ज. नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू। झ. विकासको समसामयिक मुद्दाहरू जस्तै सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन र विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, वातावरण मैत्री स्थानीय शासन लगायत अन्तर सम्बन्धित विषयहरू। यहाँ परिवर्तित परिस्थितिमा कोभिड-19 ले सिर्जना गरेका चुनौतीहरू र प्राथमिकता क्षेत्रहरू, वार्षिक नीति कार्यक्रम तथा बजेटका प्राथमिकताहरू। आगामी वर्ष 2077/78 को नीति कार्यक्रम तथा बजेट तयार गर्दा देखाएका विषयहरूलाई प्राथमिकता दिएको छु। म त्यो दिएको छ त्यो प्रस्तुत गर्न चाहन्छु। क, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने। ख, उत्पादनमूलक र छिटो प्रतिफल दिने ठूला आयोजनाहरूको हकमा बढीमा 2 वर्षभित्र सम्पन्न हुने। ग, राजस्व परिचालनमा योगदान पुर्याउने। घ, जनसहभागितामा अभिवृद्धि गर्ने। ङ, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने। गाउँपालिकामा रहेका सम्पूर्ण कृषकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गरी व्यवस्थित अभिलेखीकरण गरिनेछ। साथै कृषि समूहहरूको गठन तथा पुनर्गठन गरी व्यवस्थित उल्लेखीकरण गर्नुका साथै प्रभावकारी परिचालनमा जोड दिइनेछ। गाउँपालिकाका सबै वडा समेट्ने गरी बाख्राका साना व्यवसाय, कृषि उत्पादन केन्द्र, पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीहरूको संरक्षण र सम्वर्धनको लागि रैथाने बाली प्रवर्धन गर्नुका साथै राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तु तथा व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृषि तथा पशुपन्छी विकासको क्षेत्रमा मागमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। मागमा आधारित अनुदान कार्यक्रमको लागि कृषि समूह तथा सहकारीलाई प्राथमिकता दिइनेछ। गाउँपालिकामा मिनी डिजिटल मोबाइल माटो ल्याबको स्थापना गरी माटो परीक्षण कार्य सञ्चालन गरिनेछ। स्थायी रूपमा कृषि तथा पशुका प्राविधिक कर्मचारीहरूलाई पदपूर्ति नभएसम्मका लागि एक गाउँ एक प्राविधिकको रूपमा करारमा कार्यरत कर्मचारीहरूलाई निरन्तरता दिइनेछ। ख, लघु उद्योग व्यवसाय तथा वाणिज्य। लघु उद्योगमा संलग्न उद्यमीहरूको प्रोफाइल तयार गरी प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ उद्यमी सिर्जना गर्नुका साथै गाउँपालिका क्षेत्रभित्र रहेका उद्यमीहरूको स्तर उन्नति गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेको होटेल, पसल तथा सबै व्यवसायलाई अनिवार्य दर्ता गराई मूल्य निर्धारण गरी व्यवसाय गर्नमा जोड दिइनेछ। कोरोना महामारीका कारण वैदेशिक रोजगारबाट फर्किएका सिपयुक्त वा तालिम प्राप्त युवाहरूको क्षमता पहिचान गरी गाउँपालिकाभित्र हुने विभिन्न विकासका योजनाहरू लघु उद्यम व्यवसायमा समावेश गरिनेछ। गाउँपालिकाभित्र महिला समूहहरूको गठनलाई प्रोत्साहन दिई समूहको लागि नेतृत्व विकास सम्बन्धी तालिम दिइनेछ। गाउँपालिकाभित्रका ज्येष्ठ नागरिकहरूको सम्मान कार्यलाई निरन्तरता दिइनेछ। साथै ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गता परिचय पत्र, एकल महिला परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिइनेछ। लक्षित वर्गको कार्यक्रम मार्फत दलित समुदायको परम्परागत उद्यमशीलता विकास कोष मार्फत कार्यक्रम सञ्चालन गरिनेछ। कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै जोखिममा रहेका वर्गहरूलाई आवश्यक मनोसामाजिक परामर्श सेवा गरी सुरक्षा निकायसँग समन्वयमा तालिम प्रदान गरिनेछ। साथै प्राकृतिक प्रकोप तथा विपद परेका व्यक्ति तथा घर परिवारलाई विपदको प्रकृति हेरी राहत सहयोग गरिनेछ। गाउँपालिकामा भित्रै फलफुल, जडीबुटी र अन्य वनजन्य वनस्पतिजन्य बोट बिरुवाको नर्सरी स्थापना गरिनेछ। वातावरण संरक्षणका लागि व्यक्तिगत तथा सार्वजनिक जमिनमा हरियाली प्रवर्धन तथा आय आर्जनमा समेत योगदान पुग्ने गरी आगामी आर्थिक वर्षभित्र विभिन्न जातका फलफुलका बिरुवा वृक्षारोपण गरिनेछ। गाउँपालिका कार्यालय, वडा कार्यालय, विद्यालयहरू, स्वास्थ्य संस्थाका परिसरहरूमा अनिवार्य रूपमा उपयुक्त समयमा वृक्षारोपण गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। वन जङ्गलको संरक्षणको लागि सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गरिनेछ। सडक सञ्जालको विस्तारको कारण जोखिम भएका बस्ती तथा क्षेत्रमा संरक्षणको लागि आवश्यक तारजाली व्यवस्था गरी जनसहभागितामा कार्यक्रम सञ्चालनमा गरिनेछ, कार्यक्रम सञ्चालन ल्याइनेछ। सुशासन तथा संस्थागत विकास। कर्मचारीहरूको क्षमता विकासको कार्यक्रम सञ्चालन गरी सबै कर्मचारीहरूलाई सूचना प्रविधिको सिपयुक्त बनाइनेको साथै कर्मचारीहरूलाई पेसागत प्रशिक्षणमा सहभागी गराइनेछ। कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम तलब भत्ता उपलब्ध गराइनेछ। कर्मचारी प्रोत्साहन स्वरूप निश्चित मापदण्ड बनाई कर्मचारीहरूलाई आवास सुविधा उपलब्ध गराइनुका साथै कर्मचारीहरूलाई प्रोत्साहनका अन्य कार्यक्रमहरू सञ्चालन गरिनेछ। साझेदारी संस्थासँगको सहकार्य र समन्वयमा गाउँपालिकाको आवधिक योजना र प्रोफाइल तयार गरिनेछ।
सूत्र प्रणालीमा सञ्चालन हुँदै आएकोमा आगामी वर्षबाट विद्युतीय सेवाको विकास र विस्तारको लागि योजना जिन्सी राजस्व सम्बन्धी कार्यहरू सफ्टवेयर प्रणालीबाट सञ्चालनको लागि आवश्यक आएकोमा आगामी आर्थिक वर्षबाट सबै वडामा अनलाइन व्यक्तिगत घटना दर्ता कार्यलाई अनिवार्य गरिनेछ। पत्रकार छनौट गरी विकास पत्रकारिता पुरस्कार प्रदान गरिनेछ। आगामी आर्थिक वर्षबाट गाउँ प्रहरीको नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। गापाभित्रका दक्ष कामदार पहिचान गरी प्रकाशन गरिनेछ। नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा पुरानो नाङ्गो तार हटाई एबिसी केबल तारलाई प्रतिस्थापना गरिनेछ। 33 करोड 78 लाख
14।
14,160 रुपियाँ रहेको छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक पूर्वाधार 50 लाख, लक्षित वर्ग 25 लाख, पर्यटन 40 लाख, विद्युत 10 लाख, कृषि तथा पशु विकास 50 लाख, खानेपानी 35 लाख, खेलकुद 40 लाख, सिँचाइ 30 लाख, सडक तथा अन्य पूर्वाधार 2 करोड 3 लाख गरी जम्मा 15 करोड 53 लाखको चाहिँ हामीले यो खर्च व्यय चाहिँ म्यागङ गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रस्तावना। म्यागङ गाउँपालिकाको आर्थिक वर्ष 2077/78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम गाउँसभाले यो ऐन बनाएको छ। सभाबाट स्वीकृत 2077-03-10। प्रस्तावना। म्यागङ गाउँपालिका नुवाकोट आर्थिक वर्ष 2077/78 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम म्यागङ गाउँपालिका नुवाकोटको गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम म्यागङ गाउँपालिका नुवाकोटको विनियोजित ऐन 2077 रहेको छ।
वडा वाइज एउटा एउटा।
2 आर्थिक वर्ष 2077/78 को निम्ति सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2077/78 को निम्ति गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 33 करोड 78 लाख 14,160 रुपियाँमा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3 विनियोजन। यो ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2077/78 को निमित्त म्यागङ गाउँपालिका नुवाकोटको गाउँ कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्न सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ।
भएको पैसाले चाहिँ हामीले कोभिड-19 को रोकथाम र नियन्त्रणमा खर्च गर्दै आएको छौँ। त्यो पनि सभाको स्वीकृतिको लागि यहाँ मैले निर्णयमा राखेको छु। अनि त्यसै गरी निर्माणमा विनियोजित बजेट चाहिँ खर्च बाँकी छ, त्यो ढल भनेर वडा समितिबाट सिफारिस भइआएको छ। त्यो 75को जुन आगलागीको कारण सेस्ताहरू चाहिँ हाम्रो आर्थिक सेस्ताहरूमा आगलागी क्षति भयो, त्यो चाहिँ अब बेरजुक खर्चेटहरूको लागि चाहिँ के अरे भनौँ बेरजुक खर्चेट होइन क्षति भएको छ। त्यो क्षति भएको विषयवस्तुलाई चाहिँ पछि पेस गर्ने गरी यहाँ निर्णयमा मैले राखेको छु। त्यसै गरी अर्को चाहिँ त्यो भयो। अनि आर्थिक ऐन आज चाहिँ अब हाम्रो उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको जुन छ आर्थिक ऐन र विनियोजन ऐन, आर्थिक ऐनमा करका दरहरू छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। गत आर्थिक वर्षकै लगभग सेम नै छ, केही थोरै यो विपन्न नागरिक सिफारिसलाई 100बाट 50मा झारेछौँ, अनि अरू दरहरू लगभग सेम नै छन्, त्यही पारित गर्ने एउटा निर्णय यहाँ राखेको छु। र विनियोजन ऐन पनि भइहाल्यो। र कार्यक्रमहरूको विषयमा चाहिँ त्यो प्लन्डरमै भएकोले त्यो अझ थप कार्यक्रम बनाउनु बाँकी भएकोले ती कार्यक्रमहरू सहितको पास गर्न फेरि अब सभा अन्त यसको अन्तसम्ममा एउटा बस्नुपर्ने हुन्छ। र आज चाहिँ पेस भएको आय र व्यय जुन अब हामीले नेपाल सरकार विभिन्न आन्तरिक आम्दानीबाट लिने आयलाई पनि हामीले स्वीकृत गर्नु पर्यो र जुन अघि पेस भए अनुसारको व्यय अब कतिपय कार्यक्रम बनाएको छैन, ती आय र व्यय चाहिँ पेस गर्नलाई पनि यो चाहिँ निर्णय पनि हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ आजको निर्णय गर्नुपर्ने हुन्छ।
अब हामीमा खर्चको भार धेरै छ, तर हामीले जुन हिसाबले हामीले चाहिँ त्यसको उपलब्धि हुनुपर्ने हो, त्यसको प्रतिफल पाउनुपर्ने हो, त्यो पाउन सकेका छैन। र त्यसको लागि म के अनुरोध गर्न चाहन्छु भने अब हाम्रो खर्च कम गर्नको लागि हेर्नुहोस् है, कतिपय विद्यालयहरूमा के छ भने विद्यार्थी भन्दा पनि शिक्षकको सङ्ख्या बढी छ।
हेर्नुहोस् है, त्यो कुरो पनि आउनु पर्यो। अब विद्यार्थीको सङ्ख्या कम छ, शिक्षक दरमा धेरै छ, कुनै विद्यालयमा के छ विद्यार्थी धेरै छ, टिचर नपुगेको अवस्था छ, त्यसलाई कसरी समायोजन गर्ने हो, त्यो व्यवस्था गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी सङ्ख्याको आधारमा टिचर कहाँ थप्नु पर्ने हो त्यहाँ घटाउनु पर्ने हो। अहिले दुनियाँभर विद्यालयमा चाहिँ हाम्रो निजी स्रोतमा शिक्षक पालेको छ र निजी शिक्षकलाई चाहिँ तलब भत्ता खुवाउनलाई हामीलाई धेरै समस्या भयो। हेर्नुहोस् है, त्यसको आधारमा विद्यार्थी सङ्ख्याको अनुपातमा चाहिँ शिक्षकको व्यवस्था गरेर हामीले आफ्नो खर्चलाई चाहिँ बराबर लेभलमा ल्याउन लागि म आफ्नो कुरा राख्न चाहन्छु, प्रस्ताव राख्न चाहन्छु।
काम सम्पन्न गर्दै गर्दाखेरि पनि हाम्रो टिमलाई तपाईँको धेरै लाञ्छनाहरू लागेका छन्, तपाईँको समस्याहरू देखाएका छन्, मान्छेहरूले आरोपहरू लगाएका छन्। त्यस कारणले गर्दाखेरि अलिकति हामीले गाउँ कार्यकारी गाउँपालिकाको प्रशासन र त्यसपछि अलिकति सम्पूर्ण वडामा रहेका जनप्रतिनिधि साथीहरूले पनि अलिकति सशक्त भूमिकाले तपाईँको भूमिका निर्वाह गरिदिनु पर्यो। नीतिगत कुरामा सार्वजनिक सुनवाईका कुराहरू छन्, तपाईँको सामाजिक परीक्षणका कुराहरू छन्, सँगसँगै तपाईँको हामीले अलिकति आर्थिक पारदर्शिता देखाउनको लागि तपाईँले गाउँहरूमा वडा टोल टोलमा बस्ती बस्तीमा तपाईँको सूचनाहरू टास्क गरिदिने कामहरू चाहिँ गर्नुपर्ने देखिएको छ। त्यस कारणले मैले यो गरिमामय सभा मार्फत म यस गाउँपालिका प्रशासनलाई मैले के आग्रह गर्न चाहेँ भन्दाखेरि यो वर्षदेखि प्रत्येक वडाबाट तपाईँको वडामा सम्पादन गरेका कामहरूको वडाको कार्यालयबाट तपाईँको जुन सार्वजनिक सुनवाई गरेका तपाईँको डकुमेन्टहरू अघि नै मैले तपाईँलाई जानकारी गराएको छु, फर्मेट बनाउनुहोस्। त्यो फर्मेटको आधारमा तपाईँको त्यहाँ सामाजिक परीक्षण तपाईँको सार्वजनिक सुनवाई भएका तपाईँको वडा कार्यालयबाट प्रमाणित भएर आएन भने यो वा त्यो भन्ने पार्टी कोही कसैको तपाईँको नहेरिकन सम्पूर्ण साथीहरू तपाईँको सबैले एक एउटा डालोमा राखेर उहाँहरूको भुक्तानी प्रक्रिया रोकिदिनु होला। मैले यो आग्रह गर्न चाहेँ, किन भन्दाखेरि यसले तपाईँको गाउँपालिकाको कार्य सम्पादन राम्रो गर्दा गर्दै पनि त्यसले सकारात्मक भूमिका देखेको छैन। त्यसकारण यो कामहरू नियन्त्रण गर्नको लागि तपाईँ हामीले अब जुटौँ। अब हामी अन्तिम अन्तिममा छौँ, तैपनि तपाईँको गाउँपालिकाले गर्न सक्ने कुराहरूमा नीतिगत रूपमा र तपाईँ हामीहरू तर्फबाट अलिकति कोसिस गर्दाखेरि सुध्रिन्छ भने सुध्रिनको लागि यहाँहरू सबैजना मैले आग्रह गर्दै र गाउँपालिकाले यो कार्यक्रम चाहिँ गाउँपालिका प्रशासनले यो कार्यक्रमको लागि चाहिँ एकदम तदारुकताका साथ अगाडि बढ्नु हुन मेरो आग्रह गर्न चाहन्छु र सल्लाह सुझाव पनि दिन चाहन्छु। सँगसँगै तपाईँको अलिकति म कृषि क्षेत्रमा मैले जोड्न चाहेँ र जुन अहिले जति पनि कृषकहरूको लागि आवश्यक परेको मलखादको व्यवस्थापन गर्ने जिम्मा मैले सुनेअनुसार बुझेसम्म अब हाम्रो गाउँपालिकामा आउँदैछ भन्ने सुनेका छौँ। त्यस कारणले गर्दाखेरि गाउँपालिकाले अब मल यहीँ ल्याएर भण्डारण गर्ने हो कि अथवा जुन अहिले जिल्लाले दिइरहेको तपाईँको कृषि औजार व्यवस्थापन केन्द्र र साल्ट ट्रेडिङले तपाईँको दिने गरेका छौँ, त्यसको विषयमा पनि क्लियर गरेर यो गाउँसभालाई जानकारी गराइदिनु होला। किन भन्दाखेरि तपाईँको यो मलखादको विषयले पनि तपाईँको कृषकहरू धेरै अन्यलमा छन्, तपाईँको अलिकति उच्च मूल्य तपाईँको तिर्नु परिरहेका छन् कृषकहरू। त्यस कारणले गर्दाखेरि कृषकहरूको हक हितको लागि यो म्यागङ गाउँपालिकाले अलिकति यो मलखाद ढुवानीमा चाहिँ तपाईँको संस्थागत अथवा समूहगत रूपमा अथवा केबाट तपाईँको अलिकति सहुलियत रूपमा ढुवानीमा मात्र पनि व्यवस्थापन गरिदिन सक्यो भने राम्रो हुने थियो र जुन कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रममा अलिकति समावेश गरिदिनु भने मैले आग्रह गर्न चाहेँ।
हामीले त्यसलाई शीर्षक छुट्याउनुपर्छ, यसलाई टुक्राउनुपर्छ। किनभने हुन त म एउटा 3 नम्बरको वडा अध्यक्ष, मलाई त भएसम्म अलिक बढी नै यही 3 नम्बरमै चाहिँ विकास भइदियो हुन्थ्यो भन्ने भावना हुन्छ, अरू वडा अध्यक्ष साथीहरूको पनि त्यस्तै हुन्छ। तर त्योलाई अलिकति खाँती राखेर हामीले त सबै ठाउँमा चाहिँ मध्यनजर गरेर हामीले चाहिँ सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो स्वास्थ्यमा सुधार गर्ने त हाम्रो छँदैछ। हाम्रो मेघाङ गाउँपालिकामा यो प्राथमिक स्वास्थ्य केन्द्र छ नि हाम्रो मेघाङ गाउँपालिकामा 4-4 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ। यसलाई पनि अलिकति शुद्धिकरण सुदृढीकरण गरेर लान सकियो भने अझ हामीले बढी लाभान्वित लिन सकिन्थ्यो कि। यसलाई पनि अलिकति यो प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि अलिकति यसलाई व्यवस्थित गर्ने, सुदृढीकरण गर्ने। र अहिले त अरू ठाउँमा त 15 बेडको अस्पताल पनि बनाउन सफल भइसक्यो। यसमा पनि हामी 15 बेडको अस्पताल बनाउन लागि हामी सबैजना चाहिँ पहल गर्ने कि भन्ने खालको यो सभाबाट पनि यो कुराहरू पनि ध्यान आकर्षण भइदियो हुन्थ्यो भन्ने खालको मलाई लागिरहेछ। अर्को कुरो यो पाइपको कुरामा चाहिँ अघि भन्नुभयो होइन, यही वडामा 14 लाख रुपियाँको चाहिँ पाइप वितरण भएको छ। तर यसमा के छ भने यसको एकदमै प्रभावकारी काम भएको छ यहाँको चाहिँ। किन प्रभावकारी काम भएको छ भने ठुल्ठुलो आयोजनाहरू त्यो पाइपको कारणबाट सम्पन्न भएको छ। जस्तै तपाईँहरू माथिल्लो सहर भन्ने ठाउँमा हामी जान सक्छौँ, त्यहाँ हामीले 4500 मिटर पाइप दियौँ, त्यसपछि 6.5 लाख रुपियाँ पैसा दियौँ। त्यसमा टोटल लागतमा जस्तै अब प्राविधिकले निकालेको लागतमा 35-36 लाखको चाहिँ आयोजना सम्पन्न भएर गोर्खा वेलफेयरले जस्तै एक घर एक धारा।
हामीलाई जनताको प्रतिनिधि बनाएर पठाएको र आज हामी यस्ता बजेट तथा कार्यक्रम चौथोचोटि प्रस्तुत गरिरहन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हामी सङ्घीयता पछिको पहिलो जननिर्वाचित प्रतिनिधि, हामीसँग धेरै अवसरहरू र चुनौतीहरू छ। हामी यो ठाउँसम्म आइपुग्दाखेरि पनि हामीले धेरै चुनौतीहरू भोग्यौँ। नीति कानुनका कुराहरू, कर्मचारी अभावका कुराहरू, जनशक्तिका कुराहरूदेखि लिएर अझै पनि हामीले सोचे जस्तो त भएको छैन। सङ्घीयताले, संविधानले जसरी उसको मूल मर्म र भावना अनुरूप जे सोचेको थियो त्यो कुरा त हामीले कार्यान्वयन गर्न कति सक्यौँ कति सकेनौँ, त्यो त जनताले जसले उपभोग गरिरहेको छ, जो उपभोक्ता छ उहाँहरू नै भुक्तभोगी हुनुहुन्छ, उहाँहरूले नै हामीलाई त्यसको परिणाम दिनेछ। कतिपय कुराहरू हामीले जानेर गऱ्यौँ, कतिपय कुराहरू नजानिकन गऱ्यौँ, कतिपय कुराहरू भावनामा गऱ्यौँ होला, कतिपय कुराहरू मै हुँ मैले गरेपछि हुन्छ भन्ने हिसाबले पनि गऱ्यौँ होला। जे जे भयो 3 वर्षको बजेट कार्यान्वयन भयौँ, हामीले जानेर गऱ्यौँ नजानेर गऱ्यौँ। अब आगामी वर्ष हामीले नीति तथा बजेट प्रस्तुत गऱ्यौँ। त्यसका लागि नीति तथा कार्यक्रममा मात्र भएर भएन, यो प्रस्तुत मात्र भएर भएन, हामीले यसलाई कार्यान्वयन गर्दाखेरि यतापट्टि हामी फर्किया छौँ। कार्यालय प्रमुख प्रशासनिक हिसाबले आजको अध्यक्षज्यू र म आजको चाहिँ सदस्य गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, यहाँहरू भन्नुहुन्छ यता तेर्सालाई कार्यान्वयन होस्, तर हामी भन्छ उताबाट चाहिँ कार्यान्वयन हुँदै आओस्, तर यसको जिम्मेवारी भनेको हामी सबै हो। हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी भोलि यो 17,000 नागरिक चाहिँ विभिन्न कारणले दुवै पक्षबाट जो गए पनि, जो मरे पनि, जसको ज्यान चाहिँ शहीद भयो अथवा के भयो गए पनि गयौँ, हामीले चाहिँ यसका यी उहाँहरूको रगतले, उहाँहरूको पसिनाले, उहाँहरूको योगदानले गर्दाखेरि प्राप्त भएको यो सङ्घीयता, यो संविधान आएको छ। त्यसैले यी कुराहरूलाई पनि हामीले बिर्सिन हुँदैन। यो अवसर पाउनु भनेमा धेरै मान्छेको योगदान छ। आज हामी यो ठाउँमा आइपुग्दाखेरि नेपालको संविधानले परिकल्पना गरेको भनेको 3 तहको सरकार छ। एउटा सदन हौ, हामी सभा बसिरहेछौँ, त्यही अभ्यास हो। 3 तहको सरकार रहिरहँदाखेरि हामीले तलबाट गन्दै गयो भने हामी भन्छौँ, हाम्रो सोचाइ चाहिँ हामी चाहिँ के देख्छौँ भन्दाखेरि हामी सबभन्दा सानो चाहिँ सरकार भन्छौँ, तर होइन, यहाँबाट सुरु गर्यो भने माथिको सानो अथवा माथिबाट सुरु गर्यो भने हामी सानो। त्यसैले आफैमा हामीसँग चाहिँ एकल अधिकारहरू पनि छ, साझा अधिकारहरू पनि छ। बेला म कतिपय त हाम्रा अस्ति पार्टीको मिटिङमा पनि कुरा सुन्यो, अध्यक्ष र उपाध्यक्ष मिलेन भने म अध्यक्षज्यूलाई सम्मान गर्छु, मेरो आदरणीय दाई हुनुहुन्छ, उमेरको हिसाबले, पदीय हिसाबले र राजनीतिक हिसाबले र अब थरको हिसाबले पनि मेरो दाई, तर मतमा केही कुरा त फरक हुन्छ नि। दाइले एउटा कुरा लिएर आउनुहुन्छ, मैले लागेको कुरा चाहिँ मैले भन्न नपाउने र अरू सदस्यले लागेको कुरा चाहिँ भन्न नपाउने, त्यसैले मतभेद भन्ने कुरा हुन्छ र राख्न पाउनुपर्छ। त्यसैले त प्रतिनिधित्व गर्यो, दलित प्रतिनिधित्व, महिला प्रतिनिधित्व गर्यो, फरक फरक मत हुन्छ। त्यसैले आफ्ना मतहरू राख्न पनि एकजनाले यही कुरा गर्यो भन्दैमा मैले यो कुराको विरोध गर्दाखेरि रिसाउला भन्ने कुरा होइन। आफ्नो आत्मदान भनेको मताधिकार भन्ने कुरा तपाईँको आत्मनिर्णयको अधिकार हो। त्यसैले यी कुरालाई पनि मेरो चाहिँ हैसियत के हो, वडा सदस्य साथीहरू केही पनि बोलिरहनु भएको छैन, पछाडि बसिरहनु भएको छ। उहाँहरू चाहिँ मलाई यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, बस्ती बस्तीमा उहाँहरू हिँडिरहनु भएको छ। मनमा लागेको कुरा स्पष्टसँग यहाँ 2 मिनट 4 मिनट कति टाइम तपाईँहरूले आफूले लागेको कुरा बोल्नु पर्यो। तपाईँको हैसियत भनेको सानो होइन। यहाँ सभा पास गर्दै गर्दाखेरि तपाईँको एक मतले सभा पास हुन्छ र एक मत तपाईँले दिएन भने सभा फेल हुने पनि तपाईँको अधिकार छ, तपाईँको हैसियत छ। त्यसैले हामीले कोही कसैले हो पदीय मर्यादा जिम्मेवारी छ, आफ्नो ठाउँमा काम कर्तव्य र अधिकारहरू भूमिकाहरू तोकिएको छ। तर आजको सभा भनेको र गाउँ सभा भनेको र वडाको सदस्य भन्ने कुरा तपाईँहरू सामान्य होइन। यहाँ चाहिँ अध्यक्षले, यहाँ चाहिँ उपाध्यक्षले, यहाँको वडा अध्यक्षज्यूले कार्यक्रम बनाउँछ, ताली बजाउने साइन गर्ने मात्र यहाँहरूको भूमिका रहन्न। त्यसैले तपाईँहरूको पनि आफ्नै भूमिका रहन्छ। एउटा टोलबाट तपाईँहरूलाई जस्तै अब एउटा वडामा चाहिँ 2500 3000 नागरिक होला, त्यहाँ जनसङ्ख्या होला, त्यसको एउटा दलित महिला भनेको तपाईँ तिनीहरूको एकजना महिला सदस्य आएको छ, त्यसैले तपाईँको भूमिका ठुलो हुन्छ। यी कुराहरूलाई ध्यानमा राख्दै सबैले आफ्नो कुरा, कसैलाई लान्छना लगाउने, कसैलाई व्यक्तिगत आक्षेप लगाउने होइन, कसैको व्यक्तिगत चरित्रमाथि चाहिँ आँच आउने कुरा होइन, हामीले त्यो गरेको होइन। मत फरक राख्दैमा कसैसँग नमिलेको भन्ने कुरा हुँदैन।
त्यहाँ बच्चा छैन, शिक्षकहरू मात्रै छ। कतिपय ठाउँमा अब बच्चा विद्यार्थी भाइ बहिनीहरू छ, शिक्षक छैन। अब यसको जिम्मेवारी चाहिँ पहिलो नम्बरमा म अरूलाई भन्दा पनि त्यो मेरो जिम्मेवारी हो।
र यसलाई अब आउने कुरामा पक्कै पनि हामीले के पनि हेर्नुपर्छ भने जस्तै उदाहरण यो विगतको दिनमा हाम्रो नगरपालिकाको मेयरज्यूले 13 नम्बर वडामा अब स्कुलहरू बन्द गराउने कुरामा धेरै अब उ गर्दाखेरि धेरै विवादहरू आयो। र यसलाई मैले चाहिँ के भन्न चाहन्छु भने मैले मात्रै पनि यो सम्भव छैन, यसको जिम्मेवारी हामी सबै एक भएर जानु सक्यो भने भोलिको दिनमा कुन ठाउँमा चाहिँ ग्रेड घटाउने, कुन ठाउँमा ग्रेड बढाउने। अनि पहिला नम्बरमा त यहाँ के रहेछ भने त्यहाँको अभिभावकज्यूहरू हुनुहुन्छ। उदाहरण अहिले पार्केटमा अब त्यहाँ स्कुलै चलेको छैन, त्यस्तै तल्लो ज्ञान ज्योतिमा अलिकति शिक्षकहरू छ, त्यहाँ बच्चाहरू छैन। र यसलाई सब अब अहिले हामी सबैको जिम्मेवारी के भने अब विगतको दिनमा अब यो भएन त्यो भएन भन्ने कुराहरू अब सिद्धिसक्यो। र यसलाई जति जुन खानेपानीको कुराहरू पनि यहाँ आछ, यहाँ तपाईँहरूले जुन महिला सदस्यहरूले भन्नुभएको छ र अरू समस्याहरू धेरै छ, यी कुराहरूलाई पनि हामीसँग अब आजको हामीसँग यही छ। र खानेपानी, सिँचाइ, स्वास्थ्य यी कुराहरूलाई मैले यो भनिरहनुभन्दा अब मैले चाहिँ तपाईँहरूको माझमा एउटा विश्वास चाहिँ के दिलाउँछु भने हिजो पनि तपाईँहरूलाई विगतको भन्दा अलिक मान्य सदस्यज्यूहरू आएर अझ केही सुझाव सल्लाह दिनुहुन्छ, अझ यसलाई फराकिलो ढङ्गले हामी जान सक्छ कि अनि यसलाई दिगो रूपमा हामी कसरी जाने भन्ने हिसाबले हिजोदेखि तपाईँहरूले बोलाएको हो हिजो। र विशेष त्यसले जहाँसम्म लाग्छ आजै मात्रै उ गरेको अझ हामी असफल हुन्थ्यो होला। तर यहाँ सबैको सुझाव सल्लाह र सबैले चाहिँ भोलि कसरी दिगो हुने भन्ने कुराहरू आछ। यी ढङ्गले यही आज चाहिँ आज नेपालको सङ्घीयताको संरचना आएको हो। उदाहरण म के पनि दिन चाहन्छु भने हाम्रो म्यागङ गाउँपालिकाको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अहिले नेपालको सङ्घीयताको संरचनाको पहिलो सरकार हुनसक्छ, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य, यी सबै कुरा हामी एउटा केमा खुसी हुनुपर्छ भने यो सङ्घीयताको पहिलो सरकार तपाईँ हामी नै हो। र म अहिले पनि यो जुन म्यागङ गाउँपालिकाका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म म्यागङ गाउँपालिकाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र भोलिको दिनमा अघि यो 15,000 17,000 जो जनसङ्ख्यालाई कसरी हामीले उहाँहरूले स्थानीय सरकार पाएको भन्ने महसुस गराउने क्रममा पनि पक्कै पनि यो जिम्मेवारी हामी जनप्रतिनिधि तपाईँ हाम्रै काँधमा आएको जस्तो मलाई लाग्छ। किनभने हामी कहिले बहिनी र म कहिले म मात्रै यो विवाद प्रश्नदेखि लिएर यसलाई जुन पुरानोकै कुरामा सिडिओ एसपीदेखि प्रत्येक गाउँपालिकाका वडा गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरूसँग हामी मिटिङ बस्ने गर्छौँ। त्यहाँ धेरै गुनासोहरू आउँछ। त्यहाँ त जुन इन्डिया लगायत अन्य तेर्सो राष्ट्रबाट आउने जुन हाम्रै आफ्नै हाम्रै दाजुभाइ हुन् उहाँहरू, र उहाँहरू आउने क्रममा कतिपय गाउँपालिका कतिपय नगरपालिकाले त एउटा म्यागङ गाउँपालिकाको जति पनि संरचना भनेको म्यागङ गाउँपालिकाको आमा बुबा दाजुभाइ र हामी सबैको हो। र कतिपय गाउँपालिकामा त एउटा तेर्सो राष्ट्र र इन्डियाबाट आउने हाम्रा साथीभाइलाई एउटा जुन हाम्रो विद्यालयमा सहित राख्नु नदिएर एउटा शिव मन्दिरको जुन गाह्रोहरू ढल्ने अवस्थाको चाहिँ शिव मन्दिरमा पनि राख्ने कामहरू भएको छ। यी कुराहरू सुन्दा मैले खुसी लाग्छ। तपाईँहरूको साथ सहयोगले मैले पनि कतिपय कुरो मेरो के अरे टिम छ, मेरो साथीहरू छ भनेर कतिपय कुरो मैले आफ्नै हिसाबले पनि हिँडेँ होला। तर अरू गाउँपालिका अरू नगरपालिकाको कुरा सुन्दा म्यागङ गाउँपालिकामा इन्डिया लगायत तेर्सो मुलुकबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा व्यवस्थित ढङ्गले र उहाँहरूलाई चाहिँ एउटा स्थानीय सरकार छ है, हिजो हामीले चाहिँ मत दिएको जुन उहाँहरूले चाहिँ आज हामीलाई सहयोग गर्यो भन्नेसम्म चाहिँ बनाए जस्तो मलाई लाग्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने छमै भए तापनि गाउँपालिका अध्यक्षको हैसियतले मैले 6 वटामा हेर्ने आँखाको एउटै हुनुपर्छ। 6 वटालाई एउटै आँखाले हेर्नु सक्यो भने मात्रै म अध्यक्ष हुन सक्छ, होइन भने यो अब म त्यहाँको जन्मभूमि भएर बजेट र त्यसले गर्दा अहिले मैले मात्रै भन्नु खोजेको के हो भने अब यसलाई हामीले अरू ठाउँमा जानु पर्दैन, यसलाई हामीले टेकेर बजेट बाँड्ने त तपाईँ हामी नै हो नि।
मेरो व्यक्तिगत तर्फबाट पुनः यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै जुन यो आजको गरिमे जुन सभा यहीँ समापन भएको घोषणा गर्दै, किनभने घोषणा गर्दै बिदा हुन्छु। लसो नमस्कार।